यस्तो बेलामा चाहिँ हाम्रो चर्चकै बस्नु।
हृदयमा मण्डलीको लागि हामी उहाँको आवाजलाई सुन्नेछौँ। ठुलो स्वरले हामी भन्नेछौँ, ठुलो स्वरले तपाईँले बोल्न सक्नुहुन्छ।
हुन्छ, यस समय चाहिँ परमेश्वरले आराधना गर्दै गर्दा प्रभुको उपस्थिति चाहिँ यहाँ थियो। अनि प्रभुले भन्नुभयो, अनि कतिजनाको धेरैको हृदय चाहिँ बन्द छ, अनि प्रभुको प्रेमको नदी चाहिँ यहाँबाट बग्दै थियो। अनि प्रभुको जहाँनिर प्रभुको नदी थियो त्यहीँनिर बसिरह्यो। अनि प्रभुले यस्तो भन्नुभयो, छोरी, यिनीहरूले मेरो प्रेमलाई बुझ्दैन, मेरो प्रेमलाई लिँदैन, यिनीहरूको हृदय चाहिँ एकदम बन्द छ भन्नुभयो। तपाईँहरूको जीवनमा प्रभुले आज तपाईँको हृदय खोल्नुभयो भने तपाईँको जीवनमा प्रभुको आत्माले सबै बन्धनहरू, सबै दुष्टाइहरू, सबै अन्धकारको शक्तिबाट छुटकारा दिन्छु भन्नुभएको छ। परमेश्वरको आत्मालाई तपाईँले स्वीकार गर्नुहोस्। यस समय तपाईँको हृदय खोल्नुहोस्। यस समय प्रभुको आत्माले त्यो प्रेमको नदीले तपाईँलाई भर्दै हुनुहुन्छ।
वचनले हाम्रो बीच
यस्तो खालको आवाज दिनुभएको छ परमेश्वरले। पापको जेला चाहिँ मृत्यु हो भन्ने कुरा तिमीहरूलाई थाहा छ, र पनि तिमी पापमा बस्छौ भने तिमीहरूले मेरो अश्चर्यको कामहरू देख्न पाउने छैनौ। त्यो पापबाट निस्केर आयो भने चाहिँ जसरी खोला बगेर पोखरी बनिन्छ अनि यो भरेर जान्छ, त्यो हृदयमा चाहिँ पापबाट निस्किन्छ भने तिमीहरूको हृदयमा मेरो आत्मा खोला चाहिँ त्यसरी बगेर तिमीहरूको हृदयमा भरिएर पोखिनेछ।
यो बीचमा परमेश्वरले पछि बोल्दै हुनुहुन्छ। हाम्रो हृदय जब खोल्छौँ त्यसपछि उहाँ हामीभित्र आउनुहुन्छ। अनि त्यसपछि उहाँले हामीलाई निको पार्नुहुन्छ, उहाँले चङ्गाइ गर्नुहुन्छ। अनि प्रभुले अर्को भन्नुभयो, यदि तिमीहरू पाप हृदय लिएर आउँछ भनेदेखि तिमीहरू मृत्युमा जानेछौ, तिमीहरूको जीवनमा असाध्यै कामहरू हुँदैन। त्यसको अर्थ हामी परमेश्वरको अगाडि विनम्र हुनुपर्छ, परमेश्वरको अगाडि क्षमा माग्नुपर्छ। प्रकाश 3:20।
तिमीलाई स्ट्याम्प दिएको छ र?
प्रभु भोज त दिनकै खाँदा पनि हुन्छ। प्रभु भोज त दिनकै खाँदा पनि हुन्छ।
धन्यवाद परमेश्वर, हाम्रो सबै यो कोर्टियालाई माथि उठाउनेछौँ।
कोही बेला भित्र दिन सक्छ।
कोही हुनुहुन्छ? कृपया आफ्नो स्थानमा खडा भएर तपाईँको परिचय दिन सक्नुहुन्छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी अगाडि बढ्नेछौँ। यो समय चाहिँ हामी दशांश भेटीहरू, तपाईँले ल्याउनु भएको दशांश भेटीहरू हाम्रो परमेश्वरको चरणमा हामी राख्नेछौँ। सबैजना ताली बजाएर परमेश्वरको धन्यवाद।
यिनीहरूको चाहिँ